नमस्कार, म गोरखापत्रको नियमित श्रृङ्खला लोकसेवा सामग्री अन्तर्गतको आज बुधबारे श्रृङ्खलालाई सुरुवात गर्दैछु। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त साथीहरू, है त। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन भनेको यसलाई हामीलाई कोप भन्छौँ। कोप 30 कहाँ सम्पन्न भएको थियो र कहिले सम्पन्न भएको भनेर सोधेको छ। यो असाध्यै इम्पोर्टेन्ट छ है, यो डेट याद गरौँ। सन् 2025 नोभेम्बर 10 देखि 21 कहाँ भएको थियो? ब्राजिलको बेलेममा है। यसमा मुख्य एजेन्डाहरू ख्याल गर्नुपर्छ है त। जीवाश्म इन्धनको खपत विस्थापन, वन समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि गर्ने, अनि कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्ष पोषण र सामाजिक विकास तथा प्राविधिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने। हेऱ्यो 1.5 डिग्री छ नि, हेऱ्यो चाहिँ असाध्यै इम्पोर्टेन्ट छ है। अनि कोप 30मा चाहिँ नेपालको तर्फबाट को गएको थियो भन्दा डाक्टर मदन परियार, यो ख्याल गर्नु पऱ्यो है त। कतिजना भन्दा 9 जनाको टोली थियो है त। अनि नेपालद्वारा चाहिँ सम्मेलनमा चाहिँ के त सगरमाथा संवादको निष्कर्ष ख्याल गरौँ है, यो पोइन्ट पनि लिखितमा काम लाग्छ है साथीहरू। निष्कर्ष साथै जलवायु हानि नोक्सानी, कार्बन वित्त, पेरिस सम्झौताको धारा 6 सम्बन्धी एजेन्डा लगायतका विषयहरू प्रस्तुत गरिएको थियो है। यो ख्याल गर्नु पर्यो। नेपालले कुन कुन कुराहरू गरेको थियो भन्दा सगरमाथा संवादको निष्कर्ष साथै जलवायु हानि नोक्सानी, कार्बन वित्त, जलवायुजन्य हानि नोक्सानी, कार्बन वित्त, पेरिस सम्झौताको धारा 6 सम्बन्धी एजेन्डा का लगायतका विषयवस्तुहरू प्रस्तुत गरिएको थियो है। यो ख्याल गर्नु पर्यो है। जलवायु वित्त, पारदर्शिता ढाँचा, पर्वतीय मुद्दा, क्षमता वृद्धि र प्राविधिक हस्तान्तरणमा केन्द्रित विषय पनि नेपालको प्राथमिक एजेन्डा रहेको थियो भनेको हेरियो यो प्याराग्राफ यति चाहिँ ख्याल गरौँ है। यसलाई चाहिँ यो चाहिँ यति चाहिँ ख्याल गरौँ है। यो चाहिँ साथीहरू एकदमै इम्पोर्टेन्ट छ है त। अनि कोप 30 को पूर्व सन्ध्या चाहिँ नेपालमा चाहिँ के भएको थियो त भन्दा कार्तिक 20 र 21 गते चाहिँ लिडर समिट चाहिँ आयोजना गरिएको थियो। पहिलो कोप सम्मेलन कहाँ भएको थियो भन्दा 1995 मार्च 28 देखि अप्रिल 7 सम्म जर्मनीको बर्लिनमा भएको थियो। आगामी कोप 31 कहाँ हुँदैछ भन्दा अस्ट्रेलियाको एडिलेडमा हुँदैछ। कोप 29 अजरबैजानको राजधानी बाकुमा भएको थियो। त्यो चाहिँ जुन 2024 नोभेम्बर 11 देखि 22मा सम्पन्न भएको थियो। हो, यो ख्याल गरौँ है। अब यसमा चाहिँ विशेष गरी के के कुराहरू याद गरौँ भने कोप 30 कहाँ भएको थियो भनेर सोध्यो भने सन् 2025 नोभेम्बर 10 देखि 21मा चाहिँ ब्राजिलको बेलेममा भएको थियो है। अनि मुख्य एजेन्डाहरू ख्याल गर्नु पर्यो। अनि तापक्रमलाई के गर्ने भनेको छ, 1.5 डिग्रीमा सीमित गर्ने भनेको छ। नेपालको तर्फबाट को गएको थियो? डाक्टर मदन परियार, सम्झिनु पर्यो है। अनि त्यस पछाडि गएर नेपालले कोप 30 को पूर्व सन्ध्यामा चाहिँ अनि 20 देखि 21मा के आयोजना गर्यो भन्दा लिडर समिट, यो याद गर्नु पर्यो। पहिलो कोप कहिले त 1995मा मार्च 28 देखि अप्रिल 7 सम्म, यो ख्याल गर्नु पर्यो है। अनि कोप 31 कहाँ हुँदैछ भन्दा अस्ट्रेलियाको एडिलेडमा हुँदैछ भनेर सम्झिनु पर्यो। अनि कोप 29 चाहिँ अजरबैजानको बाकु। यति कुराहरू ख्याल गर्नु पर्यो त। क्वेसन नम्बर 2, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेको छ दक्षिण अफ्रिकामा। मिति 2025 नोभेम्बर 22 र 23। अफ्रिकाको पहिलो पटक G20 सम्मेलन आयोजना गरेको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका र G20 शिखर सम्मेलन घोषणापत्रमा चाहिँ पारित भएको थियो। के के त कुराहरू त्यहाँ समेटिएको छ भन्दा जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषयहरू घोषणापत्रमा समेटिएको। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरेको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिको लागि संयुक्त आह्वान गरिएको थियो भनेपछि यो ख्याल गर्नु पर्यो। G20 कहाँ भयो? अफ्रिकामा। कहिलेदेखि? 22 देखि 30। अनि यो चाहिँ के भएको? अफ्रिकामा पहिलोपटक। अनि यो सम्मेलनलाई कसले बहिष्कार गरेका थिए? राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका है। यो ख्याल गर्नु पर्यो है। 3 नम्बर, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गरेको छ? यो पनि इम्पोर्टेन्ट क्वेसन हो। सुमनराज आर्यलाई विक्रम सम्वत 2082 मङ्सिर 8 गतेको मन्त्री परिषदको बैठकले चाहिँ मङ्सिर 10 गतेदेखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवको रूपमा नियुक्त गरेका हुन् अथवा उनलाई नियुक्त गरिएको छ भन्नु पऱ्यो। 58 वर्षीय उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल मङ्सिर 9 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यो कुरा ख्याल गर्नु पऱ्यो है त। क्वेसन नम्बर 4, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग है त। यो ख्याल गरौँ, यो नयाँ कुरालाई क्याच हुनसक्छ है त। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भने राष्ट्रिय योजना आयोग। विश्व शौचालय दिवस कहिले मनाइन्छ भन्दा नोभेम्बर 19। सन् 2025 को नारा के छ? Sanitation in a changing world भनेर सम्झिनु पर्यो है त। यो अरू कुराहरू चाहिँ सर आफूले हेर्नु पर्यो।
नेपालमा विक्रम सम्वत 2076 असोज 13 गते खुल्ला दिशामुक्त देश घोषणा गरिएको छ, जुन दक्षिण एसियामा के हो त पहिलो। यो ख्याल गरौँ है, यो क्वेसन सोध्न सक्छ र सोधिसकेको क्वेसन पनि हो। नेपाल विक्रम सम्वत 2076 साल असोज 13 गते खुल्ला देश दिशामुक्त देशको घोषणा भइसकेको छ। नेपालको पहिलो खुल्ला दिशामुक्त घोषणा जिल्ला चाहिँ कुन हो? कास्की हो। ख्याल गरौँ है। नेपाल कहिले भयो भनेको 76 असोज 13मा, अनि त्यसपछि गएर जिल्ला भन्यो भने कास्की होइन, तथा सबैभन्दा पछिल्लो अर्थात् 77औँ जिल्ला कुन रहेछ त? भोजपुर 2076 असोज कति गते त? 4 गते रहेको छ है। क्वेसन नम्बर 6 मा हेरौँ त। कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरेको छ? विजय यादव निर्बीजलाई चाहिँ यहाँ प्रदान गरेको छ है त। कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो त? विजय यादवलाई। विजय बज्जिका भाषाको पहिलो उपन्यास प्रतिमाका लेखक विजय यादवलाई चाहिँ निर्बीजलाई सो अवार्ड प्रदान गरिएको हो। ल क्वेसन नम्बर 7 हेरौँ त। बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा 432 मेगावाट है। 4 3 2 घट्दो क्रममा छन्, यो सम्झिन सजिलो छ। बेतन कर्णाली चाहिँ को चाहिँ क्षमता कति रहेछ? 4 3 2 है त। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा विक्रम सम्वत 2082 मङ्सिर 3 गते बसेको बैठकले चार ठुला जलविद्युत परियोजना, बेतन कर्णाली जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, अरुण जलविद्युत परियोजना र पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। अर्ध जलाशययुक्त बेतन कर्णाली जलविद्युत आयोजनाको 93 अर्ब 40 करोड 76 लाख 36 हजार रुपियाँ लागत स्वीकृत गरिएको छ। त्यस्तै हेरौँ है त। 662 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजना उत्पादन अनुमति पत्रको मस्यौदा स्वीकृत भएको छ। अरू कुराहरू यहीँ हेरौँ है त। क्वेसन नम्बर 8, एभोगाडोको राजधानीको रूपमा घोषित गरेको स्थान कुन हो भन्दा धनकुटा, कहिले? 2075 सालमा। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन् भन्दा कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। यो क्वेसन त धेरैचोटि सोधिसकेका छ साथीहरू, ख्याल गरौँ है। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घको महासचिव को हुन् भनेर सोधेको सकेको छ, कोफी अन्नान र ड्याग ह्यामरसोल्ड, याद गरौँ है। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते होइन। 2082 21औँ नारा चाहिँ के हो त भन्दा कफी खेती गरौँ स्वरोजगार बनाउँ, यो एक्जाममा सोध्न सक्छ। अनि नेपालमा कहिले चाहिँ भन्दा 2062 सालबाट कफी दिवस मनाउन सुरु गरिएको छ होइन। विश्व कफी दिवस कहिले मनाइन्छ? अक्टोबर 1 मा मनाइने। कफीमा के के तत्त्व पाइन्छ भन्दा क्याफिन। कफीको घर भनेर कुन देशलाई चिनिन्छ? इथियोपियालाई चिनिन्छ भने कफीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। यहाँ त धेरै कुराहरू छन् है साथीहरू, यहाँ ख्याल गर्न पर्ने कुराहरू चाहिँ जस्तै राष्ट्रिय कफी दिवस मङ्सिर 1 है यो, अनि कर दिवस पनि यसैमा पर्छ है, यो पनि ख्याल गरौँ। 2082 को चाहिँ 21औँ नारा के थियो? कफी खेती गरौँ स्वरोजगार बनाउँ भनेको छ। नेपालमा कहिलेदेखि मनाउन सुरु गरेको? 62 सालबाट। अनि विश्वमा कफी दिवस कहिले मनाइन्छ? अक्टोबर 1 मा। कफीमा कुन तत्त्व पाइन्छ? क्याफिन पाइन्छ। कफीको घर भनेर कहाँ कसलाई चिनिन्छ? इथियोपियालाई जनाइन्छ। कफीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। यो ख्याल गरौँ। र विश्वको सबभन्दा बढी कफी उत्पादन गर्ने देश भने चाहिँ कुन हो? ब्राजिल है त। हाल देशका कति स्थानीय तहमा बैङ्किङ पहुँच पुगेको छ भन्दा 753वटा, ख्याल गरौँ है। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 5.8%। सन् 2026मा भने सो वृद्धि दर 6.1% हुने अनुमान गरेको छ। यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। विश्व ब्याङ्कले चाहिँ कति गरेको छ, नेपालको सन्दर्भमा कति छ, अनि त्यसपछि गएर आइएमएफले कति गरेको छ होइन, एडिबीले कति कति भनेको छ भन्ने कुराहरू चाहिँ नोट गरेर राख्नुपर्छ। एक्जाममा प्राय सोधिरहेको हुन्छ। विश्व ब्याङ्कद्वारा 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको भनेको हाम्रो यो साउथ एसियन कन्टिनेन्टहरूको चाहिँ आर्थिक वृद्धि 5.8 हुने भनेको छ। तर यो भन्दै गर्दा नेपालको सम्बन्धमा पनि यो क्वेसनहरू चाहिँ खोजेर नोट बनाएर राखौँ है साथीहरू, क्वेसन एक्जाममा सोधिरहन्छ। प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपाल कुन स्थान हासिल गरेको छ? दोस्रो स्थान। विजेता को रहेछ? भारत। उपविजेता कुन रहेछ? नेपाल। आयोजक राष्ट्र को रहेछ? भारत र श्रीलङ्का। खेल सञ्चालन सन् 2025 नोभेम्बर 11 देखि कहाँ 23 गते। सहभागी राष्ट्रहरू नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका। राउन्ड रोबिन लिगको आधारमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 9 विकेटले, अस्ट्रेलियालाई 8 विकेट तथा पाकिस्तान र अमेरिकालाई 10-10 विकेटले पराजित गरेको। नेपालको विनिता पुनले पाकिस्तान विरुद्ध खेलमा 107 रनको पारी खेलेकी थिइन्। ल हेरौँ है क्वेसन, अर्को क्वेसनमा हेरौँ जाउँ साथीहरू। यो चाहिँ इम्पोर्टेन्ट छ, यो नेपाली चेलीहरूको उत्कृष्ट प्रदर्शनलाई यहाँ चाहिँ ख्याल गरौँ है त क्वेसन नम्बर 13लाई। अब 14मा जाउँ। पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर छ। विक्रम सम्वत 2082 मंसिर 5 देखि 6 गते सैलुङ दोलखामा भएको थियो। गोरखापत्र संस्थानद्वारा आयोजित सो सम्मेलन समुद्र सतहदेखि 3500 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थान सैलुङमा कविता वाचन सहित सम्पन्न भएको थियो। अरू कुराहरू यहीँ सर हेरौँ साथीहरू। क्वेसन नम्बर 15, 98औँ ओस्कार अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? एन्जिला, जुन हाम्रो नेपालको राष्ट्रिय खेलाडी एन्जिलाको जीवनमा आधारित छ है त। 98औँ ओस्कार अवार्ड सन् 2026 मार्च 15मा अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा आयोजना हुने भनेको छ। ख्याल गरौँ। मिलन चान्सद्वारा निर्देशित चलचित्र एन्जिला राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बापो सुब्बाको वास्तविक जीवन कथामा आधारित रहेको छ। 97औँ ओस्कार अवार्डका लागि साम्बालाला चलचित्रलाई छनौट भयो। योभन्दा अघिल्लोमा साम्बाला, अहिले चाहिँ को रहेछ भन्दा एन्जिला भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 16मा जाउँ त साथीहरू। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्सी एआई को नीति 2082 कहिले स्वीकृत गरेको छ भन्दा 2082 साउन 26 गते। ख्याल गरौँ है, एआई नीति विक्रमसम्म 2082 साउन 26 गते। युएफए वुमेन्स युरो 2025 को उपाधि कसले जितेको छ भन्दा, अनि युरो 2025 को उपाधि कसले जित्यो भनेर सम्झे पनि भयो, इङ्ल्यान्डले जितेको छ। उपविजेता को हो त? स्पेन है त। यो ख्याल गरौँ। आर्थिक वर्ष 2081-82 को बजेटमा सबभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भन्दा कोशी प्रदेश। कति गरेको छ? 77.26% है त। सबभन्दा बढी खर्च गर्ने प्रदेश को रहेछ? कोशी प्रदेश है त। क्वेसन नम्बर 19, मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन् भन्दा फतिमा बोस। कहाँको? मेक्सिको। संस्करण 74औं संस्करण। आयोजना कहाँ भएको थियो? थाइल्यान्डमा। विजेता Fatima Bosch Mexico. First runner up Praveenar Singh Thailand. Second runner up Stephany Abasani Venezuela. Third runner up Ahtisa Manalo Philippines होइन। Fourth runner up Olivia Yacé Ivory Coast होइन। यो अरू कुरा त भन्दा पनि यो चाहिँ हेर्नु पऱ्यो कतिौँ संस्करण भएको, 74औँ। कहाँ भएको भन्दा थाइल्यान्डमा। विजेताको हो त फतिमा बोस। यो चाहिँ ख्याल गरौँ है त। 20, पहलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो भन्दा विक्रमसम्म 2082 जेठ 24देखि 25 धनगढी कैलालीमा भएको थियो। क्वेसन नम्बर 21, रुस र युक्रेन बीचको युद्ध अन्त गर्ने सम्बन्धी 28 बुँदे शान्ति सम्झौता के अरे योजनाको सम्झौता मस्यौदा है, मस्यौदा कहिले सार्वजनिक गरियो भन्दा मस्यौदा है, त्यसमा रुस र युक्रेन युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरिएको थियो भन्दा सन् 2025 नोभेम्बरमा। अमेरिकाद्वारा युद्ध अन्त्य गराउन विशेष पहल गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा समर्थित 28 बुँदे शान्ति योजनाको मस्यौदामा युक्रेनको मस्कोलाई निश्चित क्षेत्रीय तथा सुरक्षा सम्बन्धी छुट प्रदान गर्नुपर्ने प्रावधान रहेको जनाइएको। शान्ति योजनाका प्रमुख बुँदाहरू के छ? रुसलाई पुनः G8मा फर्काइने, रुसमाथि लगाएको विभिन्न प्रतिबन्ध चरणबद्ध रूपमा हटाइने, रुसले छिमेकी मुलुकहरूमा आक्रमण नगर्ने र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोले थप विस्तार नगर्ने। अमेरिकाको मध्यस्थतामा रुस नेटोबीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुने, युक्रेनको संविधानमा नेटोमा प्रवेश नगर्ने प्रावधान राख्ने, नेटोले भविष्यमा युक्रेनलाई सदस्यता नदिने विषयमा पनि विधानमा समावेश गर्ने, नेटोले युक्रेनमा सेना तैनाथ नगर्ने, क्रिमिया, लुहान्स्क र डोनेट्स्क लगायतकालाई रुसका रूपमा मान्यता दिइने, खेरसन र जापोरिभिया सम्पर्क रेखामा स्थिर अवस्थामा रहने, रुसले सहमतिका अन्य क्षेत्रको नियन्त्रण त्याग्ने, सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेना निर्धारित स्थानमा पछाडि हट्ने बित्तिकै युद्धविराम लागू हुने र सम्झौता कार्यान्वयन सुरु हुने कुरा पनि शान्ति योजनामा उल्लेख गरेको छ। ल, आजको यो गोरखापत्र सामग्री यति नै छ साथीहरू, ख्याल गरौँ।